जुन यो नेपाली ब्रो भन्नेले श्रीमती मार्यो नि, यो पनि अदालतकै कारणले यस्तो भएको केस हो कि एक वर्षदेखि त्यो मुद्दा चलिरहेको रहेछ।
हो।
अनि त्यसमा त कुण्ठा एकदम आक्रोश बढेको बढे, श्रीमती मलाई दुःख दिई भन्ने पर्यो, उसँग एउटा बदलाको भावना उम्लिएको उम्ले उम्लिएको उम्ले लास्टमा ज्यान लिदियो। त्यत्रो आधिकारिक निकायको अधिकृतको जीवन स्थिति यो छ भने गाउँ गाउँमा के होला, महिलाको छोरी चेलीको के स्थिति होला ल भन्नु त, के भन्ने क्या यो नेपालको न्याय प्रणालीको त। बाफ्रे बाफ्रे बाफ्रे, 60-70 वर्षसम्म पनि एउटा मुद्दा फैसला गर्न लाग्छ? कुनै तर्कले यसलाई जस्टिफाई गर्न सकिन्छ? लाज मर्दो के, सांसद भन्न पनि लजाउनु पर्ने के। विपक्षीको कुरै छैन, विपक्षीको त कामै विरोध गर्ने हो नि त, आफ्ना धर्म हुन्छन्। भनाइ नै के छ भनेदेखि सरकार सत्ता पक्षको हुन्छ, सदन प्रतिपक्षको हुन्छ। तपाईँ देखिहाल्नुभयो नङ्गा नाच त्यहाँ कुट्ने पिट्ने आँखा झिम्क्याउनेदेखि सबै देखिरहनु भएको छ नि तपाईँ।
हो।
अब प्रधानमन्त्री झोङ्चलो जाने झोङ्चलो नजाने, राष्ट्रपति भाषण दिइरहेछ जुरुको उठेर हिँडिदिने भएपछि त अरू त छाडा हुने नै भयो नि त। जाने सही गर्ने माल गोद्ने हिँडिहाल्ने, यहाँ भएको त्यही हो। त्यसकारण जबसम्म हामीले एउटा राष्ट्रिय प्रतिबद्धता सहितको चारित्रिक विकास गर्न सक्दैनौँ, अघि मैले भने जस्तो राजनीतिलाई चाहिँ लेनदेनको विषय नबनाइकन समाज रूपान्तरणको विषय बनाइयो भने मात्रै राजनीतिले काम गर्न थाल्छ। अब यहाँ त्यो विषय प्रवेश नै छैन। मान्छे त्यहाँ प्रतिशत भन्ने शब्द उच्चारण गर्न त जान्दैनन्, किच्चा हाँस्छन्, पुरै मुखमा चाहिँ त्यो लाज मर्दो के, सांसद भन्न पनि लजाउनु पर्ने के। अब भन्यो भने तरवार लिएर तँलाई तेरो 3 पुस्ता गोली ठोकिदिन्छु भन्छन्। अब भनेपछि हामीले आवाज दिनु पनि डराउनु पर्ने भयो, किन मारिदिइहाल्छन् भोलि, घरमा आगो लगाइदिइहाल्छन् पर्सि, छोराछोरी अपहरण गर्दैलान्। यहाँ आएन चिज अहिले त।
हो।
माओवादी मधेसवादी भन्ने त्यही बाटोबाट यहाँसम्म आएका थिए, फल त उनीहरूले भोगे। अब सडकमा आए उनीहरू न मधेसवादी न माओवादी। एउटा वाइसिएलको मैले अझ देखिरहेको थिएँ हिजो, हामीले 183 जनाकै घर नोटिस गरेका छौँ, अब हामी घरैमा, अब मैले यही भनेको थिएँ नि, यही हुन्छ है अब भनेर। त्यस कारण यो आगो लगाएर कुटेर पिटेर धाकधम्की लगाएर चन्दा फिरौती अपहरण गरेर ल्याएको परिवर्तन, अनि त्यो बाटोबाट गर्ने राजनीति पनि राजनीति हुन्छ। ए जिना भी कोही जिना है लल्लु भन्छ नि अमिताभ बच्चनले, यस्तो पनि कुनै राजनीति हुन्छ? अब यसमा चाहिँ महिमा मण्डन गर्छन्, मैले जलाइदिएको, मैले प्रधानमन्त्रीलाई अपहरण गर्ने हेलिकप्टर भगाउने मै हुँ भन्थ्यो एउटा लुवागे सांसदले। अब
त्यस्तै आयो भने फेरि लखर्छौँ भन्दैछ।
भयो, अब त्यो भनेपछि त अब अनि त्यसपछि उनीहरूलाई सायद बिस्तारै पश्चाताप बोध हुन थाल्यो कि अब विदेशमा भ्रमण गएका, अब तपाईँ रासोपाबाटै थाल्नु भएको थियो, रासोपा अध्यक्ष विदेश भ्रमण गएका, अब हिन्दी मिडियाले यो त नखुजेल तोड्ने मान्छे हो, त्यहाँबाट अपराधीहरूलाई भगाएर लुटपाट इत्यादि अब भनेपछि त अब यिनीहरू हाम्रो ए भनेका छन्, उता समानान्तरमा त्यस्तो बदनामी गएको छ भनेपछि सहमति नगरी सहकारी नगरी भयो त अब
हजुर।
त्यसको छटपटाट र पीडा हो अथवा त्यसलाई व्यवस्थापन गर्न खोजेको हो के हो, त्यो अघि मैले भने डिटेल आइसकेपछि मात्रै त्योमा भन्न सकिन्छ। होइन भने अब यिनीहरू त कुनै भरलाग्दा मान्छे त छैनन्। अब त्यो वाइसिएलले भनि नै सक्यो हामीले 181 जनाकै हामीले चाहिँ रेकी गरिसकेका छौँ, अब हामी अब यही होला भन्ने मलाई त्रास थियो क्या। अब त बिरालोले म्याउ गर्यो, अब वाइसिएको पुनर्गठन हुन्छ, माओवादीको जनमुक्ति सेना पुनर्गठन हुन्छ, मधेसवादीका भाइरस किलरहरू पुनर्गठित हुन्छन्, अनि फेरि झाइँको त्यहीँ हुन्छ। अब योचोटि पूर्वको भ्रमणमा थिएँ म, मानिसहरूमा क्षेत्रीय र जातीय भावनाहरू फेरि कुनै न कुनै रूपमा चाहिँ बिस्तारै उक्सिँदैछ।
हजुर।
किनभने उनीहरू देखे, नगरपालिकाको स्वाद पनि चाखे, त्यहाँ आफ्नो जातको मान्छे भयो भने त्यसले यिनीहरूले यो नगर प्रहरी गठन गर्ने, कर्मचारीहरू भर्ना गर्ने, उनीहरूले त्यसको स्वाद पायो नि त। अब
हो।
पाइसकेपछि ल टक्क 500 नगर प्रहरी, बजेट हुँदो रहेछ थुप्रो, फेरि त्यो कहाँ लगेर खर्च गर्ने भन्ने केही दृष्टिकोणै छैन। अनि केमा खर्च गर्ने त भन्दाखेरि नगर प्रहरी, नगर कर्मचारी कति एउटा गाविसमा 500 600 कर्मचारी, सिंहदरबार जत्रा चाहिँ भवनहरू। अब त्यस्तो रकमहरू त कल कारखानामा पो खर्च गर्नुपर्छ, उत्पादन क्षेत्रमा पो खर्च गर्नुपर्छ, त्यहाँबाट पो रोजगारी विकास हुन्छ, प्रविधि सिप विकासमा खर्च गर्नुपर्ने हुन्छ। अब छैन, किनभने जम्मैको यताउता गर्ने, कम्प्युटर सिक्ने, अङ्ग्रेजी बोल्ने, हिँडिहाल्ने, देश डङ डङ ती उजाड भइसक्यो। अब अझ यो चाहिँ तेरो घर देखेको छु, तँलाई तेरो घर अगाडि आगो लगाइदिन्छु भन्ने भयो भने त त्रासदी फैलिन्छ समाजमा। यो हुन्छ, यो नगरौँ, प्रतिशोधमा नजाउँ, गलत तरिका नअपनाउँ, योग्यता र विज्ञतालाई हामी उच्च प्राथमिकतामा राखौँ। त्यो भयो भने मात्रै, तपाईँले मभन्दा राम्रो पर्फर्मेन्स दिनुभयो भने मात्रै मेरो शिर झुक्छ नि त। आफूभन्दा अयोग्य र नालायक आफ्नो टाउकामा आएर बस्यो भनेदेखि कुन चाहिँ मान्छेलाई आनन्द हुन्छ ल भन्नु त? त्यही कुरा भइरहेछ। सांसदहरूको त्यहाँ पर्फर्मेन्स हेऱ्यो, उनीहरूको प्रस्तुति हेऱ्यो, उनीहरूको भावभङ्गी र तौर तरिका हेऱ्यो भनेदेखि रानी पोखरीमा गएर हाम फाल्नु जस्तो स्थिति हुन्छ। त यो स्थिति कहाँबाट आयो त भन्दा यिनै सोकल पुराना र ठुला भनिएका नेताहरूले जसरी त्यहाँभित्र चाहिँ परिवारवाद हाबी गराए, चुनाव हारेका दुम्बाहरूलाई राष्ट्रिय सभामा लगेर भर्ती गरे, परिवारवाद यति हाबी भयो, व्यभिचारबाट पद प्रतिष्ठाहरू बाँड्ने, पैसामा पद प्रतिष्ठा बाँड्ने, नाता गोताको आधारमा पद प्रतिष्ठा बाँड्ने भएपछि जे गरे नि हुँदो रहेछ भन्ने भयो।
हजुर।
त जे गरे नि हुन्छ भने नि त्यसको कुनै पूर्व सीमा उत्तर सीमा हुँदैन, तर यहाँ चाहिँ जे गरे पनि हुन्छ भन्ने भयो। अब फल भोग्नुहोस्।
डाक्टर साहब, रासोपाको यो सरकारले विपक्षीहरूलाई चाहिँ संसदमा कस्तो व्यवहार गरिराखेको छ, सडकमा, सदनमा, सरकारमा विपक्षीहरूलाई पिलेर गइराखेको छ, डाक्टर साहब के देख्नु भएको छ अहिलेसम्मको हालसम्मको अवस्थामा?
होइन, अब त पेलेर गएको चाहिँ मैले देखाएको छैन, तर त्यो उद्दण्डता चाहिँ कुट्छु मार्छु, कुनै चाहिँ कुट्न अगाडि सर्ने होइन, अनि कुनै चाहिँ छेक्न तत्पर हुने, त्यो झगडियाहरूले गाउँठाउँमा झगडा, दुईवटा जडियाहरूले झगडा गरेको देखिन्छ नि, एउटा जडिया चाहिँ लाठो बोकेर आउँछ अनि अर्को छिमेकीले चाहिँ त्यसलाई नियन्त्रण गर्न खोज्छ, यस्तो खालको चित्र मैले त्यहाँ देखाएको छु क्या। बुरुक विरुद्ध यसो गर्ने, अब प्रतिपक्षको त त्यही हो, डाइभ हान्ने, ब्रिफकेस खोस्ने, अनि चोर बाटो गएर चाहिँ बजेट पारित भयो भन्ने,
कुर्सी तोडफोड गर्ने,
तोडफोड गर्ने, अब त्यो त देखिआएको हो, प्रतिपक्षले गर्छ त्यो। त्यसकारण अब यसमा मेरो अहिले तत्काल आलोचना पनि छैन, किनभने अधिकांश नयाँ पात्रहरू त्यहाँ पुगेका छन् होइन। अब सुरुमा उनीहरू जोस जाँगर उमङ्गले पनि त्यहाँ पुगेका थिए होला। यसको जवाफदेहिता चाहिँ मतदाताहरूले पनि लिनुपर्ने हुन्छ। उनीहरूले कस्तो ठाउँमा चाहिँ मतदान प्रयोग गरे, उनीहरूलाई अहिले कस्तो लागिराखेको छ। पुराना दलहरू अब मैले देख्दाखेरि आलोच्य थिए, त्यो कुरा म मान्छु।
हजुर।
उनीहरूले त्यो पद प्रतिष्ठालाई चाहिँ उनीहरूले पनि दुरुपयोग गरेका थिए, तर उनीहरू त्यो शैलीले दुरुपयोग गर्थे क्या, त्यसलाई तरिका र विधि पुर्याएर दुरुपयोग गर्थे। अहिलेकाले चाहिँ अब किन उनीहरू नयाँ पनि छन्, नसोचेको कुरा पनि उनीहरूलाई प्राप्त भयो होइन। कोही चाहिँ काहीँ साधारण कामदारको रूपमा थिए, राजनीतिक अनुभव उनीहरूसँग केही पनि थिएन, वैचारिक र सैद्धान्तिक त मलाई लाग्छ पुस्तकै पल्टाएको छैन होला तिनीहरूले। अब उनीहरू एकैचोटि चाहिँ राष्ट्रिय मञ्चमा चाहिँ पुगिदिए, त्यहाँ गएर के गर्ने त? त्यसकारण अब यसको जिम्मेवारी समाजले लिनुपर्छ, पुराना दलहरूले लिनुपर्छ। पुराना दलहरूले अब रविले चाहिँ सामान्य त्यो नेपाल टेलिभिजनमा एउटा श्रम स्वीकृति र एउटा प्रेजेन्टरको चाहिँ काम मागेका रहेछन् क्या, यति पनि दिएनन् यिनीहरूले।
हो
उनीसँग चाहिँ अमेरिकी नागरिकता रहेछ, अब अमेरिकी नागरिकले चाहिँ यहाँ काम गर्दाखेरि श्रम स्वीकृति चाहिँदो रहेछ उसलाई।
हो।
त्यो श्रम स्वीकृतिको निवेदनसहित मलाई एउटा सानो प्रोग्राम दिनु पर्यो एनटिभीमा भनेपछि यो कुन चाहिँ ओलीले हो कि कुन चाहिँले हो, न त्यो प्रचण्डले हो, कुन चाहिँले नदिया रहेछ, नदिया रहेछ।
प्रचण्डले।
अनि त्यो झोकबाट उत्तेजित भएर उनी जनता जान्न के अरे सिधा कुरा जनतासँग चलाउन न्युज 24मा पुगे क्यार होइन,
हो हो, उनले सिधा कुरा प्रधानमन्त्रीसँग पहिला चलाए, प्रचण्डले रोके, रोकेपछि न्युज 24मा आएर सिधा कुरा जनतासँग चलाए।
चलाए रोके, सिधा कुरा जनतासँग यति हो किस्सा यसको। अब यो मलाई पनि हो भन्ने लाग्छ। जस्तो मैले युनिभर्सिटीमा काम गरेँ, युनिभर्सिटीमा 35 वर्ष मैले काम गर्दाखेरि त्यो युनिभर्सिटीको सिस्टमले मलाई 35 वर्षमा एक कप चिया पनि खाउँ भनेन। ल, एउटा गोष्ठीमा, एउटा कार्यक्रममा काहीँ उनीहरूले दिने अवसरमा काहीँ के म कहिलेकाहीँ त्यो फर्केर हेर्दाखेरि स्तब्ध हुन्छु। तर मैले चाहिँ अब आफूलाई राजनीतिमा लगेर त्यहाँबाट गरी खाउँला भन्ने मलाई फेरि लागेन, किनभने त्यो पनि उत्तिकै कठिन छ। त्यहाँ पनि मनी माइन्ड मसल भन्छन् नि, यो तिनवटा कुरा चाहिन्छ। पहिला त मनी चाहियो, त्यसपछि माइन्ड पनि त्यस्तै हुनु पऱ्यो, म यसो गरेर जे गरेर भए पनि भन्ने त्यो त योजना मिलाउन सक्नुपर्ने भयो।
हजुर।
मनी, त्यसपछि माइन्ड, त्यसपछि मसल, त्यो दुईवटा प्रयोग गर्दा पनि भएन भने तिघ्रा प्रयोग गर्ने, त्यो बिना राजनीति नै हुन सक्दैन। म त्यो गर्न सकौँला भन्ने लागेन, होइन भने मेरो मनमा पनि त्यो भावना पैदा भएको थियो, तिमीहरू ज्यादती गर्ने। अब विश्वविद्यालयमा भिसी भन्ने पद हुन्छ उच्च, सिधै पार्टीको सेन्ट्रल कमिटीको मान्छेलाई लगेर त्यसको चाहिँ उपकुलपति बनाइदिन्छन् सिधै।
हजुर।
अनि विश्वविद्यालयमा राजनीति गर्नु हुँदैन भन्छन्। अब देख्छ केन्द्रीय कमिटीको लठुवालाई ल्याएर भिसी बनाइदिएको छ, उही के भन्छ राजनीति गर्नु हुँदैन। चरम अनैतिक एउटा पाखण्ड, पहेँलो लुगा लगाएर, रामनामी लुगा लगाएर, यत्रो ठुलो पगडी लगाएर कथा वाचन गर्न आएको हुन्छ एउटा पाखण्ड पण्डित है। त्यो पगडीमा के रहेछ भनेर श्रीमतीले यसो खोल्दाखेरि त कन्ट्रासेप्टिभ टाउकोभरि, त्यस्तै खालको आचरण यिनीहरूले गरे। भन्छ वामपन्थी, आचरण छ हामपन्थी।
हजुर।
खोला नाला पुल पलेसो सार्वजनिक जग्गा गिरी बन्धु केही क्या, त्यसपछि जे गरे पनि हुँदो रहेछ भन्ने यसो हेरिसकेपछि बदला भावना आयो रवि लामिछानेमा। अब मनी चाहिन्थ्यो, एक नम्बरमा मनी चाहिन्थ्यो, अब कहाँ छ त मनी भन्दा सहकारीमा। त्यहाँ उनले आँखा पुर्याए। त्यसपछि स्पेस कुन चाहिँ टिभी हेरे थियो, ग्यालेक्सी
ग्यालेक्सी 4K।
4 त्यो सहकारी नियमअनुसार मिल्दै मिल्दो रहन्छ। सहकारी भनेको त सहकारीको मेम्बरले मात्रै लिन मिल्ने र त्यस्तो क्षेत्रमा लगानी नै गर्न नमिल्ने रहेछ। करोडौँ होइन अरबौँको खेल थियो त्यहाँ। एउटा जीवी राई भन्ने मूर्खलाई अगाडि सारे, त्यो चलाए। अब यिनीहरूलाई त थाहा छ, फेरि त्यो सबै गर्न दिए उनीहरूले। त्यो संयन्त्रले त्यस्तो अथाह सम्पत्ति अथाह पैसा गलत ठाउँमा लगानी गर्न दिनु नै गल्ती छ नि त।
हजुर।
तर उनीहरूले बिस्तारै त्यो बाघलाई चाहिँ खोरमा हाल्ने जस्तो गरिकन त्यो कुरा गर्न दिए। लास्टमा रवि लामिछानेमाथि नै धरपकड मचाए। अनि तैँले पनि त यो धनराज गुरुङले 14 करोड दुरुपयोग गरेको छ, इच्छाराम तामाङले 7 अरब दुरुपयोग गरेको छ, काङ्ग्रेस एमाले माओवादी राप्रपा समेतले 87 अरब दुरुपयोग गरेको छ। तिमीहरूले चाहिँ गर्दा हुने, मैले चाहिँ गर्दा नहुने भन्ने कुरा चाहिँ तल लगिसकेपछि रवि लामिछाने केमा सफल भए भनेदेखि म वास्तवमा निर्दोष छु, मलाई यिनीहरूले चाहिँ बेमतलबको भ्याउलो भिराइदिएका हुन् भन्नको लागि उनी सफल। विश्वव्यापी मैले हेरेँ, बाहिर विदेशको भ्रमण जाँदाखेरि पनि एकजना मान्छेले पनि रविलाई खण्डन गरेको मैले सुनिनँ काहीँ पनि।
हजुर।
अब यो कुरा जनतामा पनि व्याप्त भयो, जनताले पनि भुवाकै दुई त्याइहाल्थ्यो। तर अब अघि मैले भने यहाँसम्म आउने मिसन चाहिँ उनीसँग थियो, तर त्यो मिसनलाई अब राजनीतिको नाममा आइरहेका छन्, सांसद भइरहेछन्, मन्त्री भइरहेछन्, पार्टीको नेता भइरहेछन्। अब भइ त हालियो, अब गर्ने के त? जस्तो मलाई कसैले लगेर जहाज त के ट्रककै सिटमा राखिदियो, कारकै सिटमा राखिदियो, अब के गर्ने? मैले स्टार्टै कसरी गर्ने आउँदैन, एक्सिलरेटर के हो के पनि थाहा छैन। जब स्टार्टै थाहा छैन भने अरू त कुरै बन्द गर्छ। अब अहिले उनीहरूलाई त्यही समस्या पऱ्यो होला। अब जस्तो उनीहरूले अध्यादेशबाट गर्ने, अब के योले अध्यादेश गरेको देखेका थिए होइन, उनीहरू किनभने उनीहरू त प्रतिशोधबाट आइरहेछन्, अरू जम्मैले पद इत्यादि गाडी चढेको मौज मस्ती गरेको यिनीहरूलाई ठिक लाउँछु भनेर आइरहेछन्।
हो।
सबभन्दा पहिला अध्यादेशले यी जम्मैलाई आउट गरिदिए भन्ने मात्रै छ। न्यायाधीश पनि 4 नम्बरको वरिष्ठलाई उचालेर 1 नम्बरलाई प्रधान पनि बनाइदिए। उस्तै पऱ्यो भने यिनीहरूले आइजी पनि फेरि त्यसलाई, तर यो आइजी चाहिँ उनीहरूकै बाटोबाट आएको हुनाले यिनकोसम्म जागिर छ। राजदूतहरू जम्मै फिर्ता ल्याए, संवैधानिक निकाय सके जति खाली गराए, अब के गर्ने त? कसलाई लगेर हालिदिने त्यहाँ? विज्ञापन भन्दै अब नेपाली यस्तो हिजो जम्मै काङ्ग्रेस एमाले माओवादी भएकाहरू त्यसको तत्काल भोलिपल्ट सबै रासोपा हुन्छन्। नेपालीको त्यही हो चरित्र, सबैलाई पद चाहिन्छ।
हजुर।
किन नेपाली न हो, उसले समाजलाई माथि उठाए भने, मेरो देश माथि उठ्यो भने म आफै माथि उठ्छु नि भन्ने सोचेकै छैन। म मात्रै हुनु पर्यो, बाँकी देखा जाएगा। यो हिजैदेखि भएको यो होइन, जस्तो राजा महाराजाहरू जस्तो क्या। अब नेपाली भाषा राष्ट्रिय भाषा हो, ए सबैले नेपालीमा पढ्नुपर्छ भनेर हामीलाई नेपाली पढ्ने गराइदिए। उनीहरू चाहिँ सेन्ट जोसेफमा र यी पनि सेन्ट जेभियर इत्यादि छ नि, यिनका छोराछोरी इत्यादि चाहिँ त्यहाँ लगेर हालिदिए। त अन्तर्राष्ट्रिय शिक्षा उनीहरूलाई भयो, अङ्ग्रेजी उनीहरूले जाने, वैदेशिक रोजगार के अरे यो कूटनीतिक नियोगमा पनि भाषा त चाहियो। अब अहिले नै भन्नु न, अहिले के भन्नु छ भने राजदूतमा प्रतिस्पर्धा गर्नुपर्ने अरे।
हो हो
राजदूतमा प्रतिस्पर्धाको लागि मिनिमम योग्यता के? अङ्ग्रेजी बोल्न जान्ने। अब कसले अङ्ग्रेजी बोल्न जान्छ ल भन्नु त? जसले रातो बङ्गला पढ्यो, जसले बुढानीलकण्ठ, अहिले स्वर्णिम वाग्ले नै भनौँ न, थ्रु आउट बुढानीलकण्ठ पढ्यो होइन।
हो
त्यसपछि उनी विदेशसम्म पुगे, त्यहाँ विदेशको शिक्षा पनि हासिल गरे। त्यसपछि यिनै कुन चाहिँले भाउजूले हो कि कुन चाहिँले पिकअप गरेर लिएर आइदिए, ल तिमी भनेर योजना आयोगमा राखिदिए। अब उनलाई यसो देखेँ, योजना आयोगले नपुग्दो झन्डा पो हल्लाउनु पर्ने रहेछ भन्ने भयो, टिकट दिनुपर्छ मलाई भने। त अब तँलाई यहाँसम्म तँलाई अझ भन्ने भयो। त्यसपछि उनले विद्रोह गरे, देखिहाल्नु भएछ। त्यसपछि के भयो? तर अब चलाउनु त सजिलो छैन, स्वर्णिम ल्याउने पनि गाह्रो छ। त्यसपछि उनले बजेट पेस गरे। बजेट पेस गर्दाखेरि पुरानोको जस्तो ढाँचा छ अहिले पनि त्यस्तै छ। अब नयाँ हो भने त नयाँपन पो आउनु पऱ्यो त। त्यसको लागि मैले के भने, म जस्तो अर्थशास्त्रको म लेमेन हो, त्यो म बुझ्दिनँ, तर मैले एउटा देखेको कुरा के छ भने हाम्रो सबै रकम चालुतर्फ खर्च भयो, जबकि ठुलो रकम पुँजीगतमा विनियोजित भयो भने मात्रै हामीले उत्पादन बढाउन सक्छौँ।
हजुर।
सिम्पल, कल कारखाना खुल्यो भने मात्रै रोजगारीको दायरा विस्तारित हुन्छ। कल कारखाना खोल्ने त स्थिति नै छैन। भ्रिकुटी कागज कारखाना नयाँ त हामीबाट होला भन्ने लाग्दै लाग्दैन मलाई। जति पनि राजाहरूले प्राप्त गरेका औद्योगिक संरचनाहरू छ जो ऋण अवस्थामा छन्, तिनको पुनर्स्थापना मात्रै गरिदियो भने पनि लाख हुन्छ र हाम्रो सही उपयुक्त बाटो पनि त्यही हो भन्ने कुरामा म आफू चाहिँ विश्वस्त छु। जस्तो भ्रिकुटी कागज कारखाना, अब कति ठुला राष्ट्रिय अपराधीहरूलाई त यिनीहरू, त्यो चाहिँ विशाल जग्गा हो तपाईँको त्यतैतिर होइन छ नि त त्यो।
हो हो डाक्टर साहब छ।
अब त्यो यिनीहरूले निजीकरण गर्नुको तात्पर्य के थियो भने त्यो निजीकरण गर्ने, मेसिन कवाडीलाई बेचिदिने, जग्गालाई प्लटिङ गरेर। अब मैले कतिचोटि भनिसकेँ नि त, अस्ति म जनकपुरमा गएको, प्रदेश कार्यालय भनेर बाहिर लेखिरहेको थियो जनकपुर चुरोट कारखाना। अब योचोटि हेटौडा औद्योगिक क्षेत्रमा एउटा कार्यक्रम थियो र पुगेको, सशस्त्र प्रहरी बलको कार्यालय। बुद्धि क्या यिनीहरूको, उद्योग बन्द गरेर पार्टी कार्यालय राख्ने। यो चाहिँ कस्तो भनेदेखि पुँजीगत खर्च रोकेर, बजेटको भाषामा पुँजीगत खर्च रोकेर चालु खर्च बढाउने प्रविधि हो यो।
हजुर।
त्यो गर्ने बित्तिकै त के छ, जस्तो जनकपुर चोरखाना हजारौँ मान्छेले चाहिँ रोजगारी पाउँथे, त्यो राम्रो चिज हो कि नराम्रो चिज भन्ने छोडिदिउँ न, चलिरहेछ त, सूर्य टोबाको त चलि नै रहेछ।
हो
यो राजैका पालादेखि भएको कुरा हो। जनकपुरलाई मासेर सूर्य टोबाकोलाई उकास्ने नाममा यो सब भइराखेको छ। किनभने जनकपुर नेपालको थियो, सूर्य टोबाको ज्ञानेन्द्रको थियो, हिसाब सिम्पल छ। अघि मैले भने नि, हामीलाई नेपाली पढ्न सिकाए, हामीलाई नेपाली पढ्नुपर्छ, नेपाली राष्ट्रियता भने आफू सेन्ट जोसेफमा गएर दार्जिलिङमा गएर पढे। यस्तो किसिमको पाखण्डताले गर्दाखेरि अब उनीहरूका छोराछोरी जति अङ्ग्रेजी बोल्न नि आउँछ, सुट लाउन नि आउँछ, विदेशमा बन्दोबस्त पनि छ।
हो
अब सर तपाईँ हामीलाई चाहिँ हेर्नु, तपाईँको हालत हेर्नु त कस्तो छ। तपाईँको पनि बुढा नीलकण्ठको स्कुल भएको भए यही स्थिति हुन्थ्यो होला त अहिले, अनि कहाँबाट हुन्छ त? अब यो चाहिँ हरेक क्षेत्रमा प्रयुक्त छ। त यो चिजमा खोइ त भिजन मान्छेले खोजेको त त्यो होला नि त। अब यसो हेरे रवि लामिछानेले पनि गाडी चल्दैन, मलाई लगेर कारमा राखिदिए जस्तो क्या। अहिलेका सांसदहरूको मलाई लाग्छ समस्या त्यही भयो। अब बालेन शाहले भनौँ न प्रधानमन्त्री, अब यिनै केपी ओलीहरूको दुर्वाच्यले गर्दाखेरि प्रतिशोधको चाहिँ एउटा स्टकबाट उत्पन्न भएको प्रवृत्ति नै हो बालेन शाह भनेको। नगरपालिकामा, यही नगरपालिकामा मलाई एउटा नगर अधिकृत देऊ न भनेर छटपटाउँदासम्म 3 वर्षमा त्यति पनि दिएनन् ल।
हजुर।
किनभने उनीहरूको आफ्नो क्याडर्सलाई लगेर नगर अधिकृत बनाउने अरबौँको त 25 अरबको त बजेट छ नगरपालिकामा, अनि त्यसको कमिसन चाहिँ कमरेडको पाउमा लगेर बिछ्याउनेलाई उनीहरूले नगर अधिकृत भन्थे। उदाहरणको लागि यो विशाल बजार अगाडिको पार्किङको शुल्क, त्यहाँ चाहिँ अब एउटा त्यो वडा अध्यक्षले त त्यो विशाल बजार अगाडिको सडक विस्तार गर्छु भन्दा अनसन नै बस्यो नि।
हजुर। हो।
अब सबै यिनीहरूले चाहिँ तपाईँ देखिरहनु भएको छ, त्यो दरबार मार्गमा टक्क पार्किङ, बाग बजारमा टक्क पार्किङ, न्यु रोडमा टक्क पार्किङ, त्यहाँ करोडको होइन अरबको खेल हुँदो रहेछ। जति पनि अन्डरग्राउन्डहरू थिए यहाँ थिए नि त, अन्डरग्राउन्डमा त डान्स बार यिनीहरूले त।
हो।
अनि अब पार्किङ गर्ने जुन अगाडि सटर सटर हुन्छ भने त्यसलाई उनीहरूले चाहिँ ऊ त्यो भिट्टा के भिट्टा कि के भन्ने थियो एउटा त्यहाँ, त्यो अल्फा भिट्टा, ल अल्फा भिट्टाको अगाडिपट्टि त ऊ त्यहाँ झगडा, पहिलो झगडा गरेकै बालेन शाहले त्यहाँ थियो।
अल्फा बिटा। हो।
यो एउटा हामीले देखेको थाहा पाएको साधन। जस्तो सुकुम्बासीको कुरा पनि त्यही हो, टन्नै लगेर उनीहरूले बागमती किनारमा सुकुम्बासीको नाममा आफ्ना कार्यकर्ताहरू लगेर राखिदिए। र यो एउटा दृष्टान्त हो, देशभरि नै एक कुरा भयो। अब यसो हेरे, अब बालेन शाहले पनि अब बालुवाटारमा त पुगे, अब छैन विगत छैन, विचार छैन, सिद्धान्त छैन, अभ्यास छैन, केही पनि छैन। बोल्दा बोल्दै अब के भयो, भारतले मात्रै होइन नेपालले पनि जग्गा मिचेको छ भन्दैपछि त भुमरीमा परियो नि। अब किनभनेदेखि त्यो सीमाङ्कन कार्य गर्ने अलरेडी त्यहाँ कमिटी छ, त्यो काम गरिरहेछ।
हजुर।
अब राज्य अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। अब बालेन शाहलाई त्यति पनि थाहा भयो कि थाहा भएन? अब पुरानाले गरेको पनि आफू प्रधानमन्त्री भइसकेपछि त्यो मैले गरेको हो भनेर ओन गर्नुपर्छ। अविच्छिन्न उत्तराधिकारवाला संस्था भनेको चाहिँ त्यो हो। अब त्यसपछि चाहिँ त्यो सीमा कमिटीले काम गरिरहेकोमा हिजो पनि मैले एक ठाउँमा बोलेको थिएँ, अब सुस्तामा पुगिसकेपछि सुस्ताको कुरा मिलेन, ल नमिलेको कुरालाई बाँकी राखौँ र अगाडि बढौँ भन्ने सहमति भयो, राजकीय तहमा भएको सहमति हो नि त।
हजुर।
त्यसपछि उनीहरू माथि कालापानीमा पुगिसकेपछि त्यहाँ पनि सहमति हुन सकेन। कालापानी र सुस्ता बाहेक नेपालको सीमागत समस्या कहीँ पनि छैन र 95% चाहिँ सेटल भइसक्यो भन्ने राज्यको पोजिसन हो।
हजुर।
अब प्रधानमन्त्रीले के भनिदिन्छ, अब भारतले मात्रै नेपाल मिचेको होइन, नेपालले पनि जग्गा मिचेको ठोकिदियो। अब भन्दा हुँदा हुँदै अब यो लिपुलेक इत्यादिको सेटलमेन्टको लागि अब बेलायत पनि आउनुपर्छ भन्ने कुरा गरिदिइसकेपछि पारिपट्टिबाट तेस्रो पक्ष चाहिँ के अरे सम्मति छैन भन्ने कुरा गरिदियो।
हो।
अब यसपछि सायद उनीहरूले थाहा पाए होला राजकाज सजिलो विषय छैन। अब कैयौँ फिलिङ अब रवि लामिछानेलाई भयो पनि कि, किनभने बा राजकाज गरेका मानिसहरूले यसरी त हुँदैन भन्दै पनि कि, अब प्रधानमन्त्रीसँग त कसैको पहुँचै नहुने, अब स्टाटसबाटै उनले काम चलाउने, एउटा उनको कहाँको रहेछ एउटा कहाँ उपराष्ट्रपतिको सचिव भएर बसेको साथी रहेछ पुरानो, राजदूत हुन पाऊँ भनेर हाल मेसेजमा बजाइदियो उसले।
हजुर। हो।
यो चाहिँ यो
कृष्णहरि पुष्कर उपसचिवले
उपसचिव कि सचिव हो?
उपसचिव सचिव हुन खोजे, मुख्य सचिव हुन खोजेका,
उपसचिव कहाँ मुख्य सचिव हुन्छ र?
सचिव मुख्य सचिव हुन खोजेका र राजदूत नभए राजदूतमा उनको चाहना,
ल सचिव हो त्यसो भने
सचिव मुख्य सचिव हुन खोजेको,
मुख्य सचिव हुनुलाई त सचिव हुनु पर्यो, उपसचिवबाट त अहिले नै हुँदैन कि हुकुम माग्ने गर्नु पर्यो, नत्र उपसचिव मुख्य सचिव हुँदैन।
सचिवबाट मुख्य सचिव हुन खोजेका नभए राजदूतमा उनको चाहना।
सचिवबाट मुख्य सचिव राजदूत हुन खोजिरह। अब त्यसैले मैले भने नि यो विज्ञापन गरेर अब त्यहाँ भनौँ न ती 3000 जना चाहिँ ले राजदूत हुन पाऊँ भनेर नि कस्तो बुद्धि भएका मान्छे होला नेपालीहरूको क्या हालत। तिनीहरूमध्ये कतिले भिसी हुन पाऊँ भनेर हाले, निवेदन दिएर भरे चाहिँ भिसी हुन, जस्तो मैले भिसी हुन चाहिँ निवेदन हालेँ अनि फेल भयो भने के भयो त फेरि?
हो।
राज्यले पो अडिट गर्नुपर्छ, सोसाइटीले अडिट गर्छ, स्टेटले अडिट गर्नुपर्छ। राज्यलाई प्रतिनिधित्व गरेर संस्थाहरूलाई सञ्चालन गर्न सक्ने एउटा भिजन भएको, नेसनले ओन गर्ने, समाजले ओन गर्ने व्यक्ति को छ भन्ने सोसियल अडिट चाहिँदैन, पोलिटिकल अडिट चाहिँदैन। यो बुद्धिबाट उनी राज्य चलाउन खोजेका छन्। यो त एक्सपेरिमेन्ट एमाले 51 सालमै गरेको। यो जति पनि वित्तीय संस्थाका महाप्रबन्धकहरू थिए, खुला प्रतिस्पर्धाबाट गर्ने भनिदियो। एकचोटि त्यो विज्ञापन पनि निकाल्यो क्यारे, त्यो मोडल फेलियर भयो। पछिबाट प्रचण्डले चाहिँ यो त्रिभुवन विश्वविद्यालयको भिसीलाई लिएर यस्तै गरे। गरिसकेपछि तिनजना चाहिँ त्यहाँभित्रका चाहिँ अब के बौद्धिक भन्ने, त्यस्तालाई कसरी बौद्धिक भन्ने, जे होस् तिनजना मान्छे सर्ट लिस्टमा चाहिँ अगाडि आए। अब तिनैजना मान्छे माओवादी नै परे, त्यस्तो पनि हुन्छ? माओवादीको मात्रै बुद्धि हुन्छ, अरू परीक्षामा पास गर्न सक्दैन, त्यही हो कुरो। तिनैजना के त्यसमा पनि प्रचण्डले के गरिदियो भने एक नम्बरको वरीयतालाई पन्चाएर दुई नम्बरकोलाई हालिदिए। त्यही कुरा सिकेर अहिले बालेन शाहले तिनजनालाई पन्चाएर चार नम्बरकोलाई प्रधान न्यायाधीश बनाइदिए। आप करे तो रासलीला, मै गरौँ त कैरेक्टर ढिला, त्यस्तो हुन्छ? तपाईँले चाहिँ जे गरे पनि क्रान्ति हुने, मैले चाहिँ केही नगर्दा पनि भ्रान्ति हुने, म तटस्थ बस्न पाउँदिनँ। मान्छे मारेर आगो लगाएर क्रान्ति गर्नुभन्दा, सिंहदरबार जलाएर मन्त्री हुनुभन्दा बरु मलाई यही ठिक छ भन्न पाउँदिनँ म। तर भन्नुपर्छ, होइन भने तँलाई नै देखाइदिन्छु भनिसकेपछि कहाँ गएर बस्ने त सर्वसाधारणले? तर यहाँ के भयो भने कि उही हाम्रो जर्ज बुसले भने जस्तो कि आतङ्कवादी कित्ता कि मेरो कित्ता, उसको कित्ता लाग्न मन छैन, किनभने ऊ पनि अर्को खालको आतङ्कवादी जो हाम्रो डोनाल्ड ट्रम्पकै भनौँ न, आज पत्रिका देखिरहेको थिएँ 100 दिनमा 7000 मान्छेको ज्यान गयो इरानमा।
हजुर।
अनि यो चाहिँ आतङ्क होइन? त्यस कारणले पुटिनको त्यो कोटेसन मैले हिजो पनि त्यहाँ उल्लेख गरेको थिएँ, international law is already dead. International law नै प्रिभेल गर्दैन अहिलेको दुनियाँमा। अब नेपालको सन्दर्भमा चाहिँ पोलिटिकल बिहेभियर पनि प्रिभेल गर्दैन। अब यहाँको विशेष समस्या के छ भने जस्तो किसिमको पोलिटिकल अपराइजिङ र चुनावी रुझान देखा परेको छ, त्यसमा जनता पनि जोडिएपछि यसले चाहिँ वैधता पाएको छ। अब 5 वर्षलाई हामीले ऐया भन्न पाउँदैनौँ, यो नियति हो, यसलाई झेल्नुपर्छ मैले भन्दैछु। किनभने
हजुर।
वैधानिक बाटो आइरहेको छ त निर्वाचित भएर आएको हो नि त। अब मतदाताले विचार गर्नु पर्यो, पुराना जो प्रतिनिधिहरू थिए र अहिलेका प्रतिनिधिहरू हुन्, तुलना गर्नु पर्यो, कस्तो छ त, के क्वालिटेटिभली डिफरेन्स देखियो? जे पुराना दलहरूले बहाना देखाएका थिए अहिलेकाले बहाना देखाउँछन् कि देखाउँदैनन् त? मैले चाहिँ त्यसलाई चाहिँ नीतिबाट पनि भन्ने, जस्तो बजेटमा हामी जाँदाखेरि पुरानोको विनियोजन गर्ने शैली जुन थियो ठ्याक्कै त्यही छ अहिले पनि।
हजुर।
जबकि मेसिन त्यही हो भने तपाईँले यहाँ हालेपछि त्यो मेसिनले त जुन मेसिनमा हाल्नुहुन्छ तपाईँले बुट्टा काट्ने बुट्टेदार मेसिनमा हाल्नु भने त्यहाँ बुट्टा निस्किन्छ, तपाईँले धुलो पिठो पार्ने मेसिनमा हाल्नु भने त्यहाँ धुलो पिठो पनि निस्किन्छ।
हो,
त्यस कारणले मेसिन त त्यही हो नि त। त्यस कारणले त्यही मेसिनमा हालेको उत्पादन अर्को खालको हुन्छ भन्ने अपेक्षा जुन दिन हामीले गऱ्यौँ, बर्बाद त त्यहीँ भइगयो नि त। त्यही जस्तो उनीहरूले चाहिँ के गर्यो भने पहिला संसद भवन जलाए, त्यसपछि निर्वाचित भएर आए। अब कहाँ संसदको बैठक चलाउने त? धन्न अभागी मराहरूले यो एउटा चाहिँ बनाएको रहेछ यहाँ। तपाईँलाई थाहा छ कि थाहा छैन? मलाई त थाहा छैन, थाहा छ भने तपाईँ मलाई भनिदिनु। अहिलेका जो मन्त्री भन्ने छन् तिनीहरूको आवास गृह छ कि छैन अहिले भन्नु त? छ। कहाँ बस्छन् तिनीहरू? तपाईँलाई थाहा छ?
छैन डाक्टर साहब, पहिला
थाहा कहाँ बस्छन् यिनीहरू? बालुवाटार त जलाएको थिएन र त्यहाँ बस्छन्। अरू मन्त्री चाहिँ कहाँ बस्छन्? पहिला मन्त्री आवास गृह जलाए अनि मन्त्री भएर आए। अब घर भाडा लिने चलन, घर भाडाको नाममा घर हुँदाहुँदै पनि गोद्ने चलन थियो, अहिलेकाले त्यो गर्छन् गर्दैन नि त।
हो
त्यस कारण मैले देख्दा आधारभूत रूपमा यिनीहरू उस्तै मान्छेहरू हुन्। हामीले चाहिँ आधारभूत रूपमा चरित्र बदल्नु पर्नेछ।
त्यसपछि राज्यको स्वरूपमा पनि हामीले बदलाव ल्याउनु पर्नेछ। र त्यो राज्यले चाहिँ, राज्य भनेको के हो त? राज्य भनेको चाहिँ समाजको सहजकर्ता हो। समाजलाई कहाँ कहाँ साह्रो गाह्रो परेको छ, त्यो साह्रो गाह्रोको क्षेत्र भनेको चाहिँ शिक्षा हो, स्वास्थ्य हो, रोजगारी हो, सुशासन हो र ल एन्ड अर्डर हो।
हजुर
यो पाँचवटा कुरा राज्य हो। छ त त्यस्तो काहीँ पनि? त्यस कारणले क्रमभङ्गता चाहियो, चुस्त दुरुस्त मान्छेले सेवा सहज तरिकाले सेवा चाहिँ प्राप्त गर्न सक्नु पर्यो। अब सिभिल सर्भेन्ट, पुलिस, सेना, राज्यका अन्य निकायहरू त्यो हाम्रो सेवाको लागि त्यहाँ डिपुट गरिएको छ,
हजुर।
तर उसले आफूलाई सर्भेन्ट भन्दै सिभिल सर्भेन्ट भनेको छ। ऊ हो सर्भेन्ट, तर तपाईँ जानुहोस् एउटा सिडिओलाई खर्दा, ऊ जिल्ला कार्यालयमा पासपोर्ट रिन्यू गर्न गएको एउटा सुब्बाले झन्डै कुटेर पठायो मलाई त्यहाँबाट। त्यो अनुभव मसँग छँदै थियो। 5 दिन अगाडि म यो महाराजगञ्जको प्रहरी चौकीमा गएँ एउटा निवेदन दर्ता गर्न। 1 घन्टा उभिसकेँ, हलो पनि भन्दैन। त्यसपछि भित्र गयौँ हामी, अनि यसो गरेर त्यो 20 मिनट लाएर त्यो हेऱ्यो, पढ्यो, अन्डरलाइन पनि मार्किङ पनि गर्छ, सबै गर्छ। लास्टमा उता राखेर जानुहोस् भन्यो। अनि मैले भने यो हामीले कहाँ राख्यौँ, तपाईँको नाम के हो भनेर जो साथी मसँग गएको थियो उनले सोधे, तपाईँ नामसँग के मतलब, तपाईँ दर्ता फाँटमा भन्नुहोस् न भन्यो उसले। अनि तै पनि त कसलाई दिएँ भन्नु पऱ्यो नि त मैले भन्दाखेरि त्यो तपाईँलाई त्यो आवश्यक छैन भनेपछि उसको चाहिँ त्यसको हाकिम चाहिँ डिएसपी रहेछ, उसले त्यहीँबाट फोन गर्यो। गरिसकेपछि डिएसपीले के जवाफ दिन्छ, म अहिले व्यस्त छु, ठ्याप्प राखिदियो। ल हेर्नुहोस्, एउटा कागज दर्ता गराउन यसरी रुनुपर्छ हामीले। पुलिसले दर्ता गर्न मानेन, दर्ता गर्न मानेन भन्ने मैले सुनेको थिएँ, हो रहेछ, मैले आफै देखेँ।
हो
अनि यत्रो आगो लाउनुको के अर्थ भयो, यत्रो पुलिस मार्नुको के अर्थ भयो? पुलिसले किन मारेको थियो भने पुलिसको व्यवहार यस्तो छ भनेर मारेको न थियो।
हो
पुलिसले दुर्वाच्य बोल्छ, छाडा बोल्छ, दुःख दिन्छ, यातना दिन्छ भन्ने पीडा चाहिँ मान्छेसँग भएको कुण्ठा उनीहरूले चाहिँ भदौ 23-24 व्यक्त गरेको ए होइन कुरो।
हो
तर उनीहरूको चरित्रमा अहिले पनि सुधार छैन भन्ने कुरा त्यहाँ देखियो। त्योभन्दा अगाडि म जिल्ला कार्यालय गएँ, ए काठमाडौँको जिल्ला कार्यालय पासपोर्ट रिन्यू गर्न गएँ, हप्काएर पठायो उसले मलाई। त्यसपछि मैले बाहिर गेटमा आएर साइबरमा आएर चाहिँ त्यो मैले रिन्युअल प्रोसेस थालेँ, 5 मिनटको काम रहेछ। अब त्यो एकजना वृद्ध महिलाको मैले कुरा गरिरहेको थिएँ नि, 15 चोटि पेसी सर्यो, 15 चोटि।
हो
अब अहिले जुन यो नेपाली ब्रो भन्नेले श्रीमती मार्यो नि, यो पनि अदालतकै कारणले यस्तो भएको केस हो कि एक वर्षदेखि त्यो मुद्दा चलिरहेको रहेछ।
हो
अनि त्यसमा त कुण्ठा एकदम आक्रोश बढेको बढे, श्रीमती मलाई दुःख दिई भन्ने पर्यो, उसँग एउटा बदलाको भावना उम्लिएको उम्ले उम्लिएको उम्ले लास्टमा ज्यान लिदियो। ज्यान पनि कसको त भन्दा नेपाली आर्मीको सुबेदार मेजर।
हो
ल हेर्नु त, आज त्यत्रो आधिकारिक निकायको अधिकृतको जीवन स्थिति यो छ भने गाउँ गाउँमा के होला, महिलाको छोरी चेलीको के स्थिति होला ल भन्नु त। त्यस कारण यो परिणाम हो। यसको स्रोत के हो त भन्दाखेरि कुशासन, भ्रष्टाचार, ढिला सुस्ती, खास गरी न्यायालयमा भएको के भन्ने क्या यो नेपालको न्याय प्रणालीको त बाफ्रे बाफ्रे बाफ्रे, 60-70 वर्षसम्म पनि एउटा मुद्दा फैसला गर्न लाग्छ, कुनै तर्कले यसलाई जस्टिफाई गर्न सकिन्छ? खोइ त क्रमभङ्गता। अदालत त जलाए साथीहरूले, यो अदालतले आफूमाथि गरेको दुर्व्यवहारको विस्फोटन थियो त्यो कुरा मैले माने, तर खोइ त आफू न्याय आफै त कानुन मन्त्री भइएको छ त, अनि खोइ त। त्यसकारण क्रमभङ्गता खोजेको छ नेपाली राज्य संरचनाले, यसमा हामीले बदलाव ल्याउनै पर्छ।
हजुर।
सायद रवि लामिछानेले अब फिल गरे कि यति गरेर यहाँ त पुग्यो, अब किनभने उनैमाथि अहिले मलाई दुई तिनवटा मुद्दा होला,
हो
बालेन शाहलाई त्यो क्लियर गर्न प्रधानमन्त्री बनाइएको कुरा प्रश्नै छ नभने पनि, बा उनले पनि आनागाना गर्न थाले कि त्यसपछि भोलि टिक्नुपर्ने बाँच्नुपर्ने समाज त यही हो। अनि दलहरूलाई किनारा लगाउँदाखेरि जसरी दलहरूले उनलाई किनारा लगाए परिणाम यो भयो, हामीले किनारा लगायौँ भने पनि त नयाँ कुरा के होला र, कथा दोहोरियो भने कहाँ जाने होला भन्ने पिरोलो पऱ्यो कि बा रवि लामिछानेलाई। त्यसपछिको परिणाम हो कि यो?
डाक्टर साहब, अब सचिव कृष्णहरि पुष्करले बालेन शाहलाई लेखेको म्यासेज र उनलाई गरिएको केरकार, सोधपुछ र पछि छोडिएको भन्ने विषयका बीचमा बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनुहोस् न भनेर उहाँले स्ट्याटस लेख्नुभयो। यसको पनि चर्चा बहस भइरहेको छ। डाक्टर साहबले कसरी हेर्नुहुन्छ यो व्यङ्ग्यात्मक खालको स्ट्याटस?
अब व्यङ्ग्यात्मक खालको हो त्यो, मलाई यस्तो गरेको रहेछ भनेर कसले एकजनाले फोन पनि गरेको थियो होइन। अब सबैलाई थाहा छ प्रधानमन्त्री स्ट्याटसबाटै काम चलाउनुहुन्छ होइन। हामीले सुनेको यो पुष्कर शाह भन्ने र
कृष्णहरि पुष्कर
कृष्णहरि पुष्कर भन्ने र बालेन शाह चाहिँ साथी साथी अरे
हो, महोत्तरी एउटै जिल्लाको पनि।
होइन। अनि जिल्लाको भए पनि साथी साथी त भइँदैन नि होइन। त्यसलाई त्यसको आधारमा मन जितेर पुष्कर हरिले त्यो गरेको हुनुपर्छ मैले यसो आकलन गर्दाखेरि। त्यो चिजलाई प्रधानमन्त्रीले यो विधिबाट दण्डित गर्न चाहिँ खोजे, यो उनको शैली भयो। उनलाई चाहिँ केरकारमैसम्म लगियो, त्यतिले नपुगेर अब उनी स्ट्याटसमा पनि उतारू हुनु चाहिँ मैले देख्दा नसुहाउने कुरा हो। फेरि अब योभन्दा बढी भने महिला लगिदियो भने बाबु अलि मिठो मसिनो प्रश्न गर्नु न, के बोलेको भनेर प्रहरीले लगेर पुलिसको पनि कुरा गरेको छु, त्यही महाराजमा लगेर दुई बाटा दियो भने के गर्ने?
हो,
तपाईँहरू त आउनुहुन्न होला, फेरि के आउनुहुन्छ?
आउँछौँ डाक्टर साहब, किन नआउने,
म त पत्याउँदिनँ।
आइहाल्छौँ नि।
त्यस कारणले अलिक सजिलो सजिलो सोध्नु न।
पछि बालेन शाहले यो भन्न खोजेको चाहिँ के हो त डाक्टर साहब? मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनुहोस् न।
होइन, व्यङ्ग्य हो त्यो त, त्यो व्यङ्ग्य हो। प्रधानमन्त्री जस्तो मान्छेलाई मेसेज गर्ने अनि मेसेज गरेर राजदूत पाइन्छ, जबकि विज्ञापन खोलेको छ, गुगा पत्रिका पढ्नु, अङ्ग्रेजी बोल्नु, प्रतिस्पर्धा गर्नु, हिजोको जस्तो पैसा बुझाएर नातेदारी प्रयोग गरेर कहाँ राजदूत भइन्छ र भन्दैछन् उनले। तर उनको चाहिँ शैली व्यङ्ग्यात्मक, अब फेसबुक स्ट्याटस मार्फत चाहिँ उनका नीतिहरू बजारमा आउने हुनाले अब सबैले भने अब उनलाई चाहिँ धरपकड गरियो इत्यादि गरियो भन्ने कुरा भयो।
हो।
अब उनी पनि त मान्छे नै हुन् होइन, समाजमा व्यवहार उनले पनि भोलि गर्नु नै पर्छ, किन यसो गरेको भन्ने कुरा होला। गाउँठाउँको छोरो यति कुरा बोलाएर सम्झाएको भए पनि हुने, यो राम्रो हुँदैन, साथी पनि भनेको छ, साथी सम्झेर मन मिचेर उसले यो कुरा गरेकोमा यस्तो गर्ने भन्ने आवाज समाजमा उठ्छ भन्ने कुरा त उनलाई पनि फिल भयो होला। त्यसपछि उनले व्यङ्ग्यात्मक शैलीमा यो जवाफ दिएको एउटा अनुमानसम्म गर्न सकिन्छ, वास्तविकता के हो त्यो भन्न सकिँदैन।
हजुर डाक्टर साहब, अब परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा हुनुहुन्थ्यो। हिजो उहाँ साँझ स्वदेश फर्कनु भएको छ। स्वदेश फर्केर अबका केही महिनामा दुवै देशबाट उच्चस्तरीय भ्रमण हुनेछन् भनेर उहाँ 2 दिने भ्रमण सकेर विमानस्थलमा सञ्चारकर्मीमाझ त्यो भन्दै हुनुहुन्छ भने सँगै उहाँले अब सीमाको सम्बन्धमा भारतमा रहँदाखेरिमा डाक्टर साहब त्यहाँका पत्रकारहरूसँग चाहिँ सवाल जवाफ पनि गर्नुभयो। लिपुलेक लिम्पियाधुरा हाम्रो भूमि हो, नेपाललाई नसोधी भारत र चीनले आफू खुसी सहमति गर्न सक्दैनन्। भारतसँगको सीमा विवादमा बेलायतको मध्यस्थता होइन, त्यहाँ रहेका ऐतिहासिक कागजातमा पहुँच खोजेका हौँ भन्ने उहाँको कुरा छ भारतीय मिडियाहरूमा।
त्यो उहाँहरूलाई भन्न सुहाउँदैन। पहिला आगो लगाउनु भयो, त्यसपछि चाहिँ स्रोतमा पहुँचको अपेक्षा गर्नुभयो, त्यो लज्जास्पद कुरा हो। त्यो हाम्रो पहिल्यै बालेन शाहले भनेको छ नि त, यही अल्फा बिटाको केसमा तपाईँको घरको नक्सा मसँग हुने कि तपाईँसँग हुने भनेको छ कि नि त।
हो,
अनि अहिले नि त तपाईँको आधिकारिक दस्तावेज तपाईँसँग हुने कि ब्रिटेनसँग हुने त? यो सब ननसेन्स कुरा हो कि यो बाटै गलत छ। यो यसलाई अन्तर्राष्ट्रियकरण गर्नुको केही अर्थ छैन, यो इतिहासको विरासत हो। यसमा झगडा गरेर नेपालले केही पनि पाउँदैन, गुमाउँछ मात्रै। यो आजको चाहिँ अहिले शिशिर खनालले गरेको कुरा हो र यो न यो बालेन शाहले गरेको कुरा हो। उनीहरूले त एउटै कुरा भन्ने हो, हामी राज्यका संयन्त्रहरू प्रयोग गर्छौँ, कूटनीतिक माध्यमबाट समस्याको समाधान निकाल्छौँ।
हजुर।
योभन्दा बढीतिर बोल्नु जति बोलियो उति विवाद। जस्तो बालेन शाहले नेपालले पनि जग्गा मिचेको छ भने के भयो त?
शिशिर खनालले पनि यस्तै कुरा गरे भने त्यही हुन्छ, किनभने यो सान्दर्भिक नै छैन, यो इतिहासको विरासत हो, यो उनीहरूले गरेको पनि होइन। हिजो पनि मैले भनेको थिएँ, टनकपुर राजाको पालामा भएको घाटमा गिरिजा परे, किनभने गिरिजा नेपाली काङ्ग्रेस बदनाम थियो, यो भारतको पिट्टु हो, यो देश बेचुवा भन्ने इमेज थियो उसको।
हजुर।
राजाहरू राष्ट्रवादीहरू हुन्, उनीहरू देश बेच्दैनन् भन्ने इमेज थियो। त्यसकारणले यो तथ्यलाई उनीहरूले बुझ्नुपर्छ। यी समस्याहरू इतिहासका विरासत हुन् र यसलाई सम्बोधन गर्न राज्यको कमिटी, उहाँले यो कुरा गर्नु नै भएको छैन अहिले पनि। अलरेडी संयन्त्र छ यसलाई ट्याकल गर्नको लागि र 95% काम सम्पन्न पनि भइसकेको छ, 5% काम बाँकी छ।
हजुर।
त्यसमा उहाँले भनेको एउटा र सुस्ता हो, बाँकीमा हाम्रो केही पनि समस्या छैन। 5% चाहिँ विवादित भूमिलाई लिएर 95% माथि खेलबाड गर्न पाइँदैन नि। उल्टो अब प्रधानमन्त्रीले नेपालले पनि जग्गा मिचेको छ भनिदिइसके त जिरो भयो नि त। यो गम्भीर कुरा चाहिँ परराष्ट्र मन्त्रीले जे भन्नुभएको छ त्यो कुरामा कुनै मैले कुनै त्यसको गम्भीरता देखाएको छैन। अब त्यत्रो जुन मानसरोवरवाला बाटो त्यत्रो राजमार्ग बनाउँदै गर्दाखेरि चाहिँ नेपालको राज्य संरचना चाहिँ कहाँ थियो त त्यति बेला? त्यस कारण उसले के भन्यो भने यो त 11 सालदेखिको यो त क्रम हो, हामी 11 सालदेखि यो बाटो प्रयोग गरेर मानसरोवर जान्छौँ भनिरहेछ भारत पक्षले। त्यति बेला मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए, अनि अहिले आएर छाती पिटेर हुन्छ। त्यस कारणले यो इतिहासको विरासत हो, इतिहासलाई यसको जिम्मेवारी जान्छ,
भनेपछि भारतमा उहाँले सञ्चारकर्मीलाई यो भनेको विषयले केही अर्थ राख्दैन डाक्टर साहब। उहाँले लिपुलेक लिम्पियाधुरा हाम्रो भूमि हो, नेपाललाई नसोधी भारत र चीनले आफू खुसी सहमति गर्न सक्दैनन् भन्दै हुनुहुन्छ फेरि।
त्यसको प्राज्ञिक महत्त्व छ त्यसको, तर धरातलीय महत्त्व छैन। प्राज्ञिक महत्त्व चाहिँ छ।
अब भनेपछि भारतसँगको सीमा विवादमा बेलायतको मध्यस्थता होइन, त्यहाँ रहेका ऐतिहासिक कागजातमा पहुँच खोजेका हौँ भन्नुहुन्छ नि त उहाँ त, कागजातकोमा पहुँच खोजेका हौँ।
अनि भन्नै पर्यो नि त, आफ्नो सिंहदरबार त जलाइहालियो, संसद भवन न्यायपालिका पनि जलाइहालियो, केही छैन, नाङ्गो बुङ्गो भएपछि त भन्नै पर्यो नि त। तपाईँको घरमा आगो लगाएपछि तपाईँ डेरा खोज्नु परेन, यो त्यस्तै कुरा हो। त्यसकारण हामीले भनेको के भने तिमीहरू न्यायाधीशलाई कारवाही गर न, न्यायालयले त केही पनि गल्ती गरेको छैन, न्यायाधीशहरूले गल्ती गरेको छ। सांसदहरूलाई चाहिँ आक्रमण गर, तर पार्लियामेन्ट हाउसले त केही पनि गल्ती गरेको छैन नि त। भन्नुको कारण यो थियो नि त। अब तपाईँ पहिला आगो लगाउनु भयो, अब खरानीको महल खडा गरेर तपाईँ प्रधानमन्त्री हुनुहोस्, के अर्थ छ त्यसको?
डाक्टर साहब, उहाँले विमानस्थलमा आएर नेपाल र भारतको चाहिँ द्विपक्षीय भ्रमणहरू रोकिएको धेरै समय भयो, झन्डै दुई देशबीच औपचारिक उच्चस्तरीय भ्रमणहरू नभएको 2 वर्ष भइसकेको थियो। मेरो भ्रमण मार्फत उच्चस्तरीय औपचारिक भ्रमणको सुरुवात भएको छ। अबका केही महिनाहरूमा यताबाट पनि उताबाट पनि उच्चस्तरीय भ्रमणहरूको अपेक्षा राख्न सक्छौँ भन्नुभएको छ उहाँले।
ठिक छ, तर यिनीहरूको आचरणले गर्दा त्यो स्थिति आएको थियो। भ्रमणलाई किन मुख्य मुद्दा बनाउँछ यिनीहरू, त्यो कुरा मैले बुझ्दिनँ। आवश्यकता र औचित्य अनुसार न भ्रमण गरिन्छ। ससुराली पनि बारेकाल गइन्छ बाबु, ल भन्नु त, तपाईँ ससुराली जानुभएको छ छैन?
छैन, म त 2-3 वर्षै भइसक्यो डाक्टर साहब।
किन नगएको भनेर कसैले सोध्यो भने के उत्तर दिने होला त? त्यो यो प्रश्नै होइन नि। किनभने ससुराली भनेको कि दसैँमा गइन्छ कि मर्दा पर्दा गइन्छ, सक्यो।
हो
अनि सम्बन्ध बिग्रेको अर्थ आउँछ त त्यहाँबाट। अब दुई देशका प्रतिनिधिहरू एक अर्को देशमा कहिले भ्रमण गर्छन् भन्दा जहिले आवश्यकता हुन्छ,
हो
सम्मेलनहरू होलान्, कतिपय उत्पन्न भएका विषयवस्तु। यो केसमा चाहिँ यसको लागि त संयन्त्र छ नि त, त्यो संयन्त्रलाई चाहिँ सुचारू गराउने हो, पहिला राष्ट्रलाई भन्ने हो त्यो संयन्त्रको स्थिति के छ। अब त्यो संयन्त्रले गाँठो फुकाउन सकेन भने त्यसले दिएको सुझावको आधारमा अथवा त्यो जगमा उभिएर जो सुल्टिन नसकेका चाहिँ बुँदाहरू हुन्, ती बुँदाहरूको सन्दर्भमा भ्रमणको आदान प्रदान गर्न सकियो। जस्तो यही कुरा गर्नु भने एकपल्ट नरेन्द्र मोदी यहाँ आएका थिए, सार्कलाई लिएर अर्कोचोटि पनि आए।
दुईचोटि आए क्या र उनी, होइन? त्यति बेर मोदीको हाई हाई भयो। तत्क्षण यो उनीहरूको आचरणमा बदलाव नआइसकेपछि मोदी पनि त्यही रहेछन् भन्ने कुरा नेपालीले थाहा पाइसकेपछि उनको बदनामी सुरु भयो, आउनै छोडे, सकिगयो। त्यसपछि सार्कको बैठकमा एकचोटि आए। अब अहिले सार्क पनि असान्दर्भिक भइसक्यो। पुटिनले भनिसक्यो अन्तर्राष्ट्रिय कानुन त डेट भइसक्यो भनेपछि रिजनल कानुन प्रिभेल गर्ने भन्ने त कुरै आउँदैन। यो हो नि त अवस्था त। त्यसपछि 72 सालको संविधान घोषणा ताका एस जयशङ्कर विदेश सचिव थिए भारतका, जो अहिले त्यहाँका विदेश मन्त्री छन्, ती यहाँ आए।
हो
अरू पनि आएका छन् एक दुईजना, त्यसलाई छोडिदियो, महत्त्वपूर्ण मैले भनेको ती यहाँ आएर उनले के भने भने अहिले तिमीहरू संविधान जारी नगर भने। यिनीहरूले बलपूर्वक संविधान जारी गरिदिए। त्यसपछि भ्रमण रोकिएको, यो होइन कुरा। नाकाबन्दी लगायो भारतले, सम्बन्ध बिग्रिन थाल्यो।
हो
त्यसपछि भ्रमणको आदान प्रदान रोकियो, सार्कले पनि काम गर्न छोड्यो। यो कारणले भारतसँग असमझदारी भयो। त्यसपछि उनीहरूले पनि बोलाउन छोडे। अब तपाईँ यता हेर्नुहोस्, अब यसलाई तपाईँ ठोस बनाउनुहोस्। नेताहरूले 72 सालको संविधान भारतको अनुकूल जारी नगरेर सही गरे कि गल्ती गरे त हो, यो हो नि त प्रश्न। पहिलोचोटि नेपाली नेताहरूले आफ्नै खुट्टामा उभिएर एउटा महत्त्वपूर्ण निर्णय गरे, त्यो 72 सालको संविधानको घोषणा थियो।
हजुर।
यो कुरा भारतलाई मन परेको थिएन। त्यसपछि अहिले यिनीहरूलाई नेपाली जनताले बढारिसकेपछि बन्न आएको नेतृत्वलाई आफ्नो प्रभावमा पार्न उनीहरूले भ्रमणलाई सुचारू गर्न थालेका हुन्। पोलिटिकल्ली त्यही हो नि कुरो। यो कस्तो कुरा हो त्यसमा डिबेट गरौँ, तर यसलाई बढाइ चढाइ गर्ने, बढाउने होइन घटाउने होइन, जे हो त्यसरी विवेचना गर्न सक्दा भोलिको लागि यो चाहिँ एउटा मार्गदर्शक एउटा विषयवस्तु हुनसक्छ। जहाँसम्म लिपुलेक, लिम्पियाधुरा इत्यादिको कुरा छ, योचोटि पनि तपाईँले भन्नुभयो, अब मैले पनि सुनिनँ, सायद कालापानीको कुरा भनेको छैन परराष्ट्र मन्त्रीले, भनेको छ।
छैन, लिपुलेक र लिम्पियाधुराको विषय मात्रै छ डाक्टर साहब।
अनि कालापानी चाहिँ यो त अझ अप्ठ्यारो हुन्छ। लिपुलेक र लिम्पियाधुराको कुरा भनेको चीनसँग जोडिन्छ। त्यसमा भारत पक्षले भनिसक्यो यो सडकलाई हामी 11 सालदेखि प्रयोग गरिरहेका छौँ। नेपाल के भन्छ त यसमा? अब चीनको चाहिँ कुरा के छ भने अनेकचोटि उनीहरूले प्रेस नोट पठाए, यिनीहरूले कहिले पनि रेस्पोन्स गरेनन् पूर्ववर्ती सरकारहरूले। त्यसपछि उनले भारतसँग चाहिँ डिल गर्न थाल्यो र त्यो मार्ग खुल्यो। अब अहिलेको 21औं शताब्दीको राष्ट्रवाद भनेको त वैचारिक राष्ट्रवाद प्रिभेल गर्दैन अहिलेको विश्वमा। अहिलेको विश्वमा चाहिँ आर्थिक राष्ट्रवाद मात्रै प्रिभेल गर्छ। त्यसकारण आर्थिक हिसाबले उनीहरूले हेरिराखेका छन्। चीन पनि ठुलो बजार छ, भारत पनि ठुलो बजार छ। उनीहरूका अत्यधिक उत्पादनहरू छन्, ती उत्पादनहरूलाई चाहिँ बजार चाहिन्छ। जनसङ्ख्या पनि विश्वको सबभन्दा ठुलो जनसङ्ख्या हो यो दुईटा। अब यो सडक प्रयोग गरेर चाहिँ धार्मिक तीर्थयात्रीहरू मानसरोवर आउन जान गरे भनेदेखि त्यसलाई उनीहरूले आर्थिक फाइदाको विषय बनाएका छन्। अब नेपाल र नेपालीसँग त त्यस्तो ठुलो बजार पनि छैन, त्यत्रो ठुलो क्रय शक्ति पनि छैन, कानुन व्यवस्था पनि राम्रो छैन, अन्य सेवा सुविधाहरू पनि भने जस्ता छैनन्, अन्तर्राष्ट्रिय स्तरका पनि छैनन्, यावत समस्याहरू पनि छ यहाँ। त्यसपछि उनीहरूले त्यो वैकल्पिक मार्ग चाहिँ अपनाएका छन्। अब यो सब भइरहँदा हाम्रा संयन्त्रहरू कहाँ थिए, इतिहासले यसलाई के भन्छ, त्यो हो नि त तत्त्व कुरा त। अब वक्तव्यबाजी गऱ्यो भनेदेखि त कुरा अझ बिग्रिन्छ। त्यस कारण मैले भने कूटनीतिक तरिकाबाट यसलाई चाहिँ अलिकति सफ्ट कूटनीति, क्वाइट डिप्लोमेसी जसलाई भनिन्छ, त्यो रियाक्टिभ डिप्लोमेसी होइन, प्रोपेगेन्डाको डिप्लोमेसी होइन, क्वाइट डिप्लोमेसी, उपयुक्त प्रक्रिया र च्यानल मार्फत चाहिँ सुल्झाउनु पर्ने हुन्छ। किनभने भोलि देशमाथि ठुलो सङ्कट आइलाग्यो भने त व्यक्तिको कुरा होइन नि, एउटा सरकारको कुरा होइन नि त, यो जुग जुगान्तरको कुरा हो नि त, राष्ट्रको भाग्य र भविष्यको कुरा हो।
हो।
त्यसमाथि त तपाईँ न अपरिपक्वता बरत्न पाउनुहुन्छ, न तपाईँलाई यो कमजोरी गर्ने छुट हुन्छ। कतिपय कुराहरूमा कुनै पनि छुट हुँदैन कसैसँग। सामाजिक सद्भावको कुरा, धार्मिक सहिष्णुताको कुरा, समुदाय सुसम्बन्धका कुरा, सार्वभौमिकताको कुरा, मुलुकको सुरक्षाको कुरामा मन परी भन्न कहाँ पाइन्छ? यहाँ भन्छन्, त्यो मैले माने, तर भन्न पाइँदैन नि।
डाक्टर साहब, अब गृहमन्त्री, पूर्व गृहमन्त्री सुदन गुरुङको विषयमा कुरा गरौँ। उहाँले हिजो गोर्खा जिल्लाको अधिवेशनमा अब उहाँको छानबिन समितिको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइएको छ 45 पृष्ठको, र त्यहाँ अब बाहिर आएको विषयअनुसार उहाँको चाहिँ अब दीपक भट्टसँग सेयर कारोबारमा कुनै कैफियत भेटिएन र धनकुटाको जग्गामा प्रश्न भन्ने विषय आएका विषयमा उहाँले यदि समितिबाट सफाइ पाएर सरकारले मलाई पुनः गृहमन्त्री बनायो भने मन्त्रालयमा आएर बधाई दिने र तस्बिर खिच्ने कामको लागि सुरुका 2 महिना कोही पनि नआइदिनु होला, पुनः जिम्मेवारीमा आयो भने इस्टाब्लिस हुने तरिकाले काम गर्छु भन्दै हुनुहुन्छ।
अब त्यो चाहिँ मैले त तर्क लायक, त्यो डिबेट लायक विषयवस्तु होइन। जो फोटो खिच्न जान्थ्यो तिनीहरूले सोच्नुपर्ने कुरा हो, यस्तो लज्जास्पद काम तिनीहरू किन गर्थे? यति भनेपछि पनि तिनीहरू जान्छन् भने त्यो तिनीहरूको तुच्छता हो। जो जान्छन् त्यो प्रायोजित होला भनेर बुझ्छु म चाहिँ। हिजो ती व्यक्तिहरू गएका थिए जो प्रायोजित थिए, होइन? इज्जतिलो मान्छे त्यसरी पछि लाग्दा पनि लाग्दैन, त्यो बेकारको कुरा हो। उनी मन्त्री हुने कुरा मात्रै जसरी
जहाँसम्म फर्किने डाक्टर साहब गृह मन्त्रालयमा फेरि सुदन गुरुङ?
त्यो पनि त महत्त्वको कुरा भएन, किनभने उनीमाथिको आरोप के छ भनेदेखि कति 25-27 वर्षको युवा होला सुदन गुरुङ, होइन?
हो।
उनीसँग अरबौँको सम्पत्ति भन्ने छ, कहाँबाट आएको हो त त्यो सम्पत्ति? कि म खुल्लम खुल्ला चाहिँ तस्करी गर्थेँ, कि म डन थिएँ, कि म यस्तो थिएँ। पैतृक सम्पत्तिको कुरा आयो। अब पैतृक सम्पत्तिमा जाँदाखेरि पनि बाबु चाहिँ आफै खाग तस्करीमा जेल बसेको मान्छे रहेछ। अब दुर्भाग्यले अब हामीले यो सब चाहिँ बेहोर्नु कति अभागी रहेछौँ त हामीहरू। त्यसकारण नेपालमा बाबु एउटा कुरा सबैले सुन्नुपर्छ र बुझ्नुपर्छ, पदमा गयो भने नाङ्गेजार भइन्छ। अहिलेको फेज त्यो हो। तपाईँ कुनै पनि पदमा जानुभयो भने तपाईँलाई मान्छेले नङ्ग्याएर छोडिदिन्छ। अब सुदन गुरुङको बाबु खाग तस्करी भन्ने कुरा त मलाई नै थाहा थिएन नि। अब सुदन गुरुङ के हैसियतका भन्ने पनि थाहा थिएन। त्यसपछि उनीसँग जुन अथाह सम्पत्ति देखा पर्यो त्यसलाई पत्रकारले एक्सपोज गरिदिइसकेपछि उनले यो नियति बेहोर्नु परेको छ। त्यसकारण म सुदन गुरुङलाई यहीँबाट भन्छु, तपाईँ पदको कुरा नगर्नुहोस्, तपाईँ थप नाङ्गिनुहुन्छ। बाँकी उहाँको छनौट हो, मैले भनेर केही पनि हुँदैन।
तर उहाँले फेरि गृहमन्त्री बन्यो भने 2 महिनामा सबै इस्टाब्लिस गरिदिन्छु, बधाई दिन नआउनु भन्दै हुनुहुन्छ। फेरि
होइन, म त्यस्तो घिनलाग्दो कुरामा
उहाँ चाहिँ काम गर्नु छु, गृहमन्त्री बन्छु भन्ने।
त्यस्तो कुरा म जान्न के गृहमन्त्रीले चाह्यो भने एउटा प्रहरीको जवान त तँलाई बनाइदिएँ भन्न सक्दैन भने सबै कुरा म मिलाइदिन्छु भन्ने कुरा कहाँबाट आउँछ? मैले अघि भने नि, अब बालेन शाहले एउटा नगर अधिकृत दिएन नि केपी ओलीहरूले, प्रक्रियागत जटिलता हुन्छ नि त्यहाँभित्र। ल मैले यो गरिदिएँ भन्दैमा हुँदैन नि। जस्तो अब त्यही प्रधान न्यायाधीशको पनि अब त्यहाँ एउटा प्रक्रियागत त्रुटिलाई समातेर बालेन शाहले वरीयता मिचेर चाहिँ 4लाई 1मा पुर्याइदिए। यदि एक नम्बरकै गर्नु पर्थ्यो भने 6 जनाको सिफारिस किन त भन्ने प्राविधिक प्रश्न उठाइदिए। अभ्यास के थियो भने वरीयता नमिच्ने भन्ने थियो, हो कि होइन? तर उनले चाहिँ एउटा व्याख्या के गरिदिए भने त्यसो भने किन 6 जनाको नाम आयो त भनिदिए, त्यसैलाई टेकेर उनले बनाइदिए, बनाएको बनाइभयो। होइन भने यति जटिल हुन्छ त्यहाँभित्र। त्यस कारण मैले उनीहरूलाई अघि नै भनेको थिएँ, जुन बेला जेनजी विस्फोट भएको थियो, तिमीहरू 72 सालको संविधानलाई नै पन्चाइदियो, जे जे चाहेको हो र 72 सालको संविधानले जे जे कमीहरू छोडेका थिए त्यसलाई हटाएर अन्तरिम संविधान बनाइदेऊ न भनेको थिएँ, मानेनन्। अब अहिले भाउडीमा पसे, बेला बितिसक्यो। अब यही 72 सालको संविधानलाई कोरीबाटी गर्नुको कुनै पनि विकल्प छैन। यो कोरीबाटीलाई राम्रोसँग काइँगो लगाउने, राम्रोसँग चिल्लो तेल लगाउने, चिटिक्क साना बच्चाहरू, स्कुल जाने बच्चाहरू कोरीबाटी गर्दाखेरि कस्ता देखिन्छन्? त्यसको विकल्प छैन, हाम्रो बाटो त्यही हो।
हजुर, यस समितिलाई, छानबिन समितिलाई बयानमा चाहिँ सम्पत्तिको स्रोतबारे प्रश्न गरेको र समितिले मलाई यतिका सम्पत्ति कहाँबाट ल्याउनु भयो भनेर प्रश्न गर्यो। मैले सहज रूपमा छानबिन समितिलाई नै तपाईँको पनि सम्पत्ति छानबिन गरौँ न त भनेर प्रतिप्रश्न गरिदिएँ भन्दैछन्।
अब यो यिनीहरूको लेभलै यही हो। तँलाई म देखाइदिउँला, मलाई पनि राजदूत बनाइदिनु पर्यो, प्रधानमन्त्रीको फोन नम्बर पाउन, अब यो कुनै उत्तर हो र भने बेकारको कुरा हो। यस्तो कुरामा हामीलाई नमुस्नुहोस्, नसोध्नुहोस्। उनले चाहिँ मलाई भेट्नै नआउनुहोस् भने जस्तो यस्तो प्रश्न हामीलाई अब किनभने त्यस्तो पनि हुन्छ र एउटा अभियुक्तलाई तैँले यो अपराध गरिछस् जस्तो त्यही नेपाली ब्रोले त्यसो गर्यो होइन, अनि तपाईँले किन मार्नुभयो भन्दाखेरि तपाईँले पनि त मार्नु भएको होला नि भनिदियो भने के उत्तर भयो त्यो?
हो।
यो कुनै उत्तरै होइन। यो तपाईँको सम्पत्तिको स्रोत के हो भन्नका लागि त त्यो केरकार समिति गठित थियो, यो हो मेरो पो भनिदिनुपर्छ।
हो।
तर अब उनले के भने भने त्यो सोध्ने मान्छे को भन्ने पनि उनलाई थाहा थियो। जस्तो अहिले चाहिँ विभिन्न किसिमका त्यही सम्पत्ति छानबिनमा इत्यादिमा कता कति हो त्यो बालुवाटारवाला चाहिँ समितिमा राखेको छ अरे यिनीहरूले, त्यो बालुवाटार मिच्ने जुन हो।
हो।
अब न्यायाधीश को छ त भन्दा त्यही बालुवाटारको कागज लेख्ने छ। अब त्यो कुरालाई व्यङ्ग्य गरेको होला सुदन गुरुङले पनि। प्रधानमन्त्रीको फोन नम्बर सम्बन्धी व्यङ्ग्य र सुदन गुरुङको यो प्रश्नोत्तर सम्बन्धी व्यङ्ग्य मलाई एउटै लाग्यो।
हजुर, हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
ल हस्, धन्यवाद।